भारतीय टिमका wicket keeper batter Rishabh Pant Indian Premier League आईपीएलमा अहिलेसम्मकै महँगो खेलाडी बनेका छन्। आइतबार साउदी अरेबियाको जेदामा सुरु भएको मेगा अक्सनमा ऋषभलाई लखनऊ सुपर जायन्ट्सले 27 करोड भारतीय रुपैयाँमा भित्र्याएको हो। पन्तले जारी अक्सनबाटै महँगा खेलाडी बनेका श्रेयस अय्यरलाई पछि पारेका हुन्। यसअघि श्रेयसलाई पन्जाब किङ्सले 26 करोड 75 लाख रुपैयाँमा अनुबन्ध गरेको थियो। पन्त यसअघि दिल्ली क्यापिटल्समा अनुबन्धित थिए। उनले सन् 2016 देखि 2024 सम्म दिल्लीबाट खेलेका थिए। उनलाई भित्र्याउन सुरुदेखि नै रोयल च्यालेन्जर्स बेङ्गलोर र लखनऊ बीच प्रतिस्पर्धा चलेको थियो। पछि बेङ्गलोर पछि हट्दा लखनऊ र सनराइजर्स हैदराबाद बीच भिडन्त भयो, जसमा लखनऊले 27 करोडको बोली लगाएर हैदराबादलाई पछि पारेको थियो। त्यसको केही बेर अघि कीर्तिमानी रकममा ब्याटर श्रेयस अय्यर पन्जाब किङ्समा आबद्ध भए। यसअघि आईपीएलका महँगा खेलाडी अस्ट्रेलियाका मिचेल स्टार्क थिए। उनलाई सन् 2024 को अक्सनमा कोलकाता नाइट राइडर्सले 24 करोड 75 लाख भारूमा टोलीमा आबद्ध गरेको थियो। आईपीएल मेगा लिलामीमा कुल 577 खेलाडी मैदानमा छन्। त्यहाँ 373 खेलाडीहरू हुनेछन् जो निराश हुनेछन्। लिलामीका लागि कुल रकम 641 करोड रुपैयाँ रहेको छ। अहिलेसम्मको लिलामीमा केएल राहुललाई दिल्ली क्यापिटल्सले 14 करोडमा किनेको छ। यसअघि राहुलले लखनऊबाट 17 करोड भारू लिएका थिए। यस्तै इङ्ल्यान्डका विस्फोटक अलराउन्डर लियम लिभिङस्टोनले नयाँ टोली पाएका छन्। उनलाई रोयल च्यालेन्जर्स बेङ्गलोरले 8 करोड 75 लाखमा किनेको छ। यस्तै मोहम्मद सिराजलाई गुजरात टाइटन्सले 12 करोड 25 लाखमा किनेको छ। युजवेन्द्र चहललाई सनराइजर्स हैदराबादले 18 करोडमा किनेको छ। डेभिड मिलरलाई लखनऊ सुपर जायन्ट्सले 7 करोड 50 लाखमा किनेको छ। भारतीय बलर मोहम्मद शामीलाई सनराइजर्स हैदराबादले किनेको छ। शामीलाई सनराइजर्स हैदराबादले 10 करोड हालेको छ। पछिल्लो लिलामीसम्म आईपीएलको इतिहासमा सबैभन्दा महँगो खेलाडी रहेका अस्ट्रेलियाका बलर मिचेल स्टार्कले पनि यसपटक राम्रो पैसा पाएका छन्। उनलाई दिल्ली क्यापिटल्सले 11 करोड 75 लाखमा किनेको थियो। यस्तै इङ्ल्यान्डका जोस बटलरलाई गुजरात टाइटन्सले 15 करोड 75 लाखमा किनेको छ। यसैगरी दक्षिण अफ्रिकाका फास्ट बलर कागिसो रबाडालाई गुजरातले 10 करोड 75 लाखमा किनेको छ। यसैगरी अर्शदीप सिंह पन्जाब किङ्ससँग फर्केका छन्। पन्जाबले सनराइजर्स हैदराबादलाई 18 करोडको बोलीमा आरटीएम प्रयोग गरी अर्शदीपलाई किनेको हो। मेगा अक्सनका लागि 12 खेलाडीको सेट तयार गरिएको थियो, जसलाई मार्की खेलाडीका रूपमा राखिएको थियो। यी 12 मध्ये गुजरात र पन्जाबले 3-3 खेलाडी किनेका छन् भने दिल्ली र लखनऊले 2-2 खेलाडी किनेका छन्। यसबाहेक हैदराबाद र बेङ्गलोरले 1-1 खेलाडी किनेका छन्। आईपीएलको आगामी संस्करण 2025 को मार्चदेखि मेसम्म हुने तालिका छ।